हुन्छ, आज पनि यसरी हजुरहरूको बिचमा एउटा भिडियो मार्फत उपस्थित हुन सकेँ, त्यसले गर्दा हजुरहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद साथै जय मसीह भन्न चाहन्छु। र आज तपाईँहरूको बिचमा एउटा महत्त्वपूर्ण विषयलाई लिएर बातचित गर्न गएको छु। त्यो चाहिँ के भन्नुहुन्छ भनेदेखि समय अनि काल, विशेष गरी परमेश्वरको वचन बाइबलले चाहिँ समय र कालको विषयमा कस्तो प्रकारले चाहिँ व्याख्या गरेको छ र कुन कुन समयहरू र कुन कुन कालहरू बित्दै गयो र अहिले हामीहरू चाहिँ कुन समयमा चल्दैछौँ वा कुन कालमा चाहिँ अहिले हामीहरू छौँ भन्ने कुरा परमेश्वरको वचन बाइबलबाट हामीहरू हेर्नेछौँ। विशेष गरी आज धेरै जस्तो प्रभुका दासहरूले पनि भनौँ वा पहिला परमेश्वरको आजभन्दा 2000 वर्ष अगाडि प्रभुका चेलाहरूले पनि यही शब्द प्रचार गर्थे कि समयको अन्त नजिक छ है, प्रभु येशू ख्रीष्टको आगमन नजिक छ भनेर उहाँहरूले प्रचार गर्थे। र साँच्चै आजको दिन पनि धेरै वक्ताहरूले, अगमवक्ताहरूले, धेरै भनौँ प्रभुका दासहरूले, पास्टरहरूले पनि अब तयारीको समय छ र समय चाहिँ अन्त छ भनेर चाहिँ आज धेरैले प्रचार गरिन्छ भनेदेखिलाई अब साँच्चै नै आज परमेश्वरको वचनबाट अनि अब हामीहरू हेर्नेछौँ र हामीहरू चाहिँ समय अनि काल कस्तो किसिमले चाहिँ बित्दै गयो, कस्तो किसिमले चाहिँ समयहरू कालहरू परिवर्तन हुँदै गयो र परिवर्तन हुँदै हुँदै आज हामीहरू कुन स्तरमा पुगेका छौँ र साँच्चै नै आज त्यो अन्तको समय चाहिँ कति नजिक छ भन्ने कुरा परमेश्वरको वचन बाइबलबाट तपाईँ र मैले अब आज हेर्नेछौँ। र आउनुहोस् ती सबै भनौँ विषयमा जानुभन्दा पहिला म तपाईँलाई एउटा विनम्र अनुरोध गर्दछु र तपाईँहरू जस जसले यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखिलाई तपाईँले नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्न नभुल्नुहोस् र सब्सक्राइब गर्नुहोला र साथै साइडमा भएको बेल आइकन पनि दबाउनुहोस्। त्यसो गर्नाले के हुन्छ भनेदेखि मैले जब यसरी महत्त्वपूर्ण भिडियोहरू अपलोड गर्दै गर्दा पहिलोचोटि नोटिफिकेसन तपाईँकामा पुग्न सक्छ भनेर म तपाईँलाई बिन्ती गर्छु। र आजको भिडियो एउटा महत्त्वपूर्ण विषय हुनेछ, त्यसले गर्दा तपाईँ केही समयपछि यो भिडियोको गहिराइमा डुब्न थाल्नुहुन्छ, त्यसले गर्दा तपाईँ अहिले नै लाइक चाहिँ गरिदिइहाल्नुहोस्। तपाईँले एउटा लाइक गर्नाले गर्दाखेरि यो भिडियो चाहिँ धेरै अरू अरूसम्म पुग्न सक्छ, धेरै अरू अरूसम्म पनि अरू धेरैतिर भाइरल हुन सक्छ, किनकि एउटा लाइकद्वारा नै भनौँ युट्युब अल्गोरिथमले चाहिँ के गर्छ भनेदेखि भिडियोलाई इम्प्रेसन गर्छ। त्यसले गर्दा तपाईँलाई म यो तपाईँ विश्वासी हुनुहुन्छ भनेदेखि र तपाईँले मलाई चाहिँ भनौँ सपोर्ट गर्दै हुनुहुन्छ भनेदेखि र साथै तपाईँ पनि मसँग सहभागिता भएर भनौँ अरू धेरैसम्म यो वचन पुर्याउन चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले लाइक गर्न नबिर्सिनुहोस् भनेर म तपाईँलाई विनम्र अनुरोध गर्दछु। र हुन्छ, अब हामीहरू मुख्य विषयमा जानेछौँ। आउनुहोस्, विशेष गरी भनौँ आज समय अनि काल चाहिँ अनि कतिका समयहरू थिए र कति काल चाहिँ बित्दै गए भनेर चाहिँ तपाईँ र म यो कुरा भन्न हामी बात गर्छौँ। विशेष गरी परमेश्वरले जब स्वर्ग अनि पृथ्वी बनाउनु भएको थिएन त्यो समय चाहिँ भनौँ एउटा छुट्टै एउटा स्वर्ग थियो र त्यहाँ चाहिँ परमेश्वर साथै स्वर्गदूतहरू मात्रै थिए। त्यो चाहिँ एउटा समय थियो, त्यसलाई चाहिँ हामीहरू शून्यता काल पनि भन्न सकिन्छ। त्यो चाहिँ शून्यता त्यहाँ त्यो त्यतिखेर कुनै पनि पृथ्वीको विवरण भएको थिएन र त्यसरी चाहिँ हामी सबैले जान्दछौँ कि सारा स्वर्गदूतले र साथै एउटा ती मध्येमा एउटा चाहिँ भनौँ मुख्य स्वर्गदूत थियो, त्यो चाहिँ लुसिफर भन्छ र उसले चाहिँ स्वर्गमा भनौँ परमेश्वरको महिमा गर्थ्यो। त्यस पश्चात हामी सबैले जान्दछौँ कि जब उसको पतन भयो, उसले घमण्ड गर्यो, त्यसकारण उसको चाहिँ पतन भयो भनेर चाहिँ हामीहरू त्यहाँ देख्छौँ र त्यो पनि एउटा समयकाल थियो। तर पछि गएर भनौँ त्यहाँ पछाडि अर्को काल सुरु भयो, त्यसलाई चाहिँ निर्दोषको काल भन्छ वा निर्दोषताको काल भन्छ। त्यो चाहिँ एउटा त्यहाँ पनि एउटा समय अनि काल सुरु भयो, त्यो चाहिँ निर्दोषताको काल। त्यो चाहिँ कहिले भन्नुहुन्छ भनेदेखि उत्पत्तिको किताब 1 अध्यायको 1 र 2 पढ्यो भनेदेखि त्यहाँ हामीहरू देख्छौँ कि आदिमा परमेश्वरले आकाश अनि पृथ्वी सृष्टि गर्नुभयो र भनौँ पृथ्वी चाहिँ आकार बिनाको शून्य थियो भनेको छ र त्यहाँ चाहिँ अथाह समुद्र भनौँ पानी नै पानी थियो र त्यहाँ चाहिँ अन्धकार थियो र त्यो अन्धकारमाथि परमेश्वरको आत्मा परिभ्रमण गर्नुहुन्थ्यो भनेर चाहिँ परमेश्वरको वचन बाइबलले भनेको छ भनेदेखि त्यसलाई चाहिँ हामीहरू निर्दोषताको काल भनिन्छ। त्यहाँ चाहिँ एउटा कुनै पनि दोष थिएन, पाप थिएन र त्यहाँ चाहिँ एउटा के देखिन्छ भनेदेखि त्यो समयदेखि लिएर परमेश्वरले जब सम्पूर्ण भनौँ सृष्टिको विवरण गर्दै जानुभयो, जब भनौँ छैठौँ दिनमा मानिस सृष्टि गर्नुभयो, तबसम्म अनि के छ भनेदेखि वा सातौँ दिनमा परमेश्वर गएर विश्राम गर्नुभयो, तबसम्म चाहिँ के थियो भन्नुहुन्छ भनेदेखि त्यसलाई निर्दोषताको काल भनिन्छ। त्यहाँ कुनै दोष थिएन, पाप थिएन, त्यहाँ चाहिँ केवल परमेश्वरको भनौँ महिमा चाहिँ थियो। र ती सबै कुरा देख्दै जाँदा हेर्दै जाँदा परमेश्वर चाहिँ भनौँ अति आनन्दित हुनुभयो भनेको चाहिँ हामीहरू त्यहाँ पाउँदछौँ। त्यसको पछि जब निर्दोषता काल सकियो, सकेपछि फेरि विवेक काल भन्छ। त्यो चाहिँ विवेक काल सुरु भयो। त्यो चाहिँ कहिलेबाट भन्नुहुन्छ भनेदेखि जुन दिन अदम अनि हवाले जुन चाहिँ परमेश्वरले चाहिँ भनौँ एदेनको बगैँचामा त्यो नखानु भनेको फल खाए, खाइसकेपछि चाहिँ उनीहरूको विवेक चेतनहरू खोलो, उनीहरूको भनौँ ज्ञानहरू खुले, त्यतिखेर आफू नङ्गता भएको कुरा उनीहरूले देखे। र त्यस पछाडि हामी के देख्छौँ भनेदेखि त्यहाँ विवेक काल चाहिँ सुरु भयो। अनि विवेक काल सुरु भयो, त्यसपछि परमेश्वरले अदमको बगैँचाबाट भनौँ मानिसलाई त्यहाँबाट निकालेर धपाउनु भयो र त्यहाँबाट चाहिँ हामी एउटा विवेक काल भन्छ, त्यो विवेक काल सुरु भएको कुरा बाइबलले बताउँछ। र त्यो समयमा चाहिँ विवेक कालमै परमेश्वरले मानिसलाई प्रेम गर्नुभयो भन्दाखेरि एकजना व्यक्ति जसलाई हनोक भनिन्छ, हनोकलाई परमेश्वरले चाहिँ भनौँ स्वर्ग उठाइ लानुभयो। र त्यहाँसम्म चाहिँ हामी के देख्छौँ भनेदेखि विवेक काल भनेर बाइबलमा उल्लेख छ। त्यस पछाडि मानव काल पनि भन्छ है, वा मानव राज्य पनि भनिन्छ। त्यो चाहिँ कहिलेदेखि भन्नुहुन्छ भनेदेखि त्यहाँसम्म अब तीनवटा कालहरू वा तीनवटा समयको बारेमा म तपाईँलाई भन्दैछु। त्यो मानव काल, मानव राज्य भन्छ, त्यो चाहिँ के कहिलेदेखि सुरु भयो भन्नुहुन्छ भनेदेखि परमेश्वरले चाहिँ नुहद्वारा भनौँ जलप्रलयमा चाहिँ नुहद्वारा परमेश्वरले उनका नुहका परिवारलाई बचाउनु भयो। अनि त्यस पछाडि नुहका तीनटा छोरा सेम, हाम, एपेतबाट चाहिँ सन्तानहरू उब्जे र उब्जेर त्यहाँबाट चाहिँ पृथ्वीमा मान्छे भरिँदै गए र त्यहाँ हामी देख्छौँ त्यसलाई चाहिँ भनौँ मानव राज्य भन्छ। त्यहाँबाट चाहिँ मानिसहरू वा मानव जाति पृथ्वीमा भरिँदै गएको कुरा बताएको छ। र त्यो समयबाट चाहिँ के हुन्छ भनेदेखि मानव काल भनेर भन्न सकिन्छ। त्यही समयमा चाहिँ मानिसहरूले विभिन्न प्रकारको शिक्षाहरू आर्जन गरे, विभिन्न कुराहरू त्यहाँबाट चाहिँ होइन भनौँ मासु मांसहरू खाने, मिठो मिठो कुराहरू खाने, धेरै कुराहरू चाहिँ त्यहाँबाट विकसित भएर आयो। र त्यो चाहिँ के भनिन्छ भनेदेखि त्यसलाई चाहिँ मानव काल पनि भनिन्छ वा मानव राज्यको काल पनि भनेर हामी भन्न सकिन्छ। र मानव काल सकिसके पछाडि त्यहाँबाट त्यो तेस्रो समय बित्यो। तेस्रो समय बितेपछि अब चौथो समय चाहिँ के भनेको छ भनेदेखि प्रतिज्ञाको काल भनेर भनेको छ। अब प्रतिज्ञाको काल चाहिँ त्यो चाहिँ कहिलेदेखि लागू भयो भन्नुहुन्छ भनेदेखि प्रतिज्ञाको काल चाहिँ कहिलेबाट आयो भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ जब परमेश्वरले चाहिँ अब्राहमलाई है हारानबाट बोलाउनु भयो र उहाँले परमेश्वरले भन्नुभयो, त हे अब्राहम, त चाहिँ आफ्नो कुल कुटुम्ब छोडेर त चाहिँ कनान देशमा जा, अनि म तँलाई चाहिँ त्यहाँ आशिष दिनेछु, तँलाई चाहिँ म आशिष दिनेछु र तँबाट नै सारा संसार सारा कुलले आशिष पाउनेछ भनेर चाहिँ परमेश्वरले भन्नुभयो। तँ र म मेरो बिचमा चाहिँ एउटा करार स्थापित म गर्नेछु भनेर परमेश्वरले जब अब्राहमलाई प्रतिज्ञा गर्नुभएको थियो र त्यहाँबाट चाहिँ हामी के देखिन्छ भनेदेखि प्रतिज्ञाको काल त्यहाँबाट सुरु भयो। र प्रतिज्ञाको काल सुरु हुँदै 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 गइसकेपछि प्रतिज्ञाको कालपछि चाहिँ अनि फेरि अर्को समयकाल आयो। त्यो चाहिँ के भन्नुहुन्छ भनेदेखि व्यवस्थाको काल भन्छ। व्यवस्थाको काल जब आयो, व्यवस्थाको काल चाहिँ कहाँबाट भन्नुहुन्छ भनेदेखि परमेश्वरले चाहिँ ती भनौँ इजरायली जातिहरू जब मिश्र देशमा गुलाम भएर बसेका थिए अनि मिश्र देशबाट चाहिँ परमेश्वरले छुटकारा दिएर ल्याउँदै गर्दाखेरि जहाँ सेनाई पर्वतमा जब उनीहरू आइपुगे तब परमेश्वरले मोसालाई सेनाई पर्वतमा बोलाउनु भएर ती इजरायलीहरू कस्तो प्रकारले हिँड्नुपर्ने, कस्तो प्रकारले चल्नुपर्ने र कस्तो प्रकारले उनीहरू चाहिँ परमेश्वरको सेवा गर्नुपर्ने र कसरी चाहिँ पापबाट बाँच्नुपर्ने र कसरी पापलाई चाहिँ पापबाट प्रायश्चित गर्नुपर्ने, ती सबै विधि विधानहरू, ती व्यवस्थाहरू परमेश्वरले चाहिँ भनौँ इजरायलीहरूको बिचमा ल्याउनु भयो। र त्यसलाई चाहिँ के भनिन्छ भनेदेखि व्यवस्थाको काल भन्छ। अनि व्यवस्थाको काल चाहिँ हामीहरू सबैले जान्दछौँ कि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभन्दा भनौँ 1481 वा चाहिँ 1482 वर्षको पहिला त्यतिमा आएको थियो। उहाँ भनौँ आजभन्दा लगभग 3500 वर्ष अगाडि चाहिँ त्यो व्यवस्था काल सुरु भएको थियो भनेर चाहिँ आज तपाईँ र म जान्न सक्दछौँ।
र त्यसरी जब हामी व्यवस्था काल सकिएपछि चाहिँ अनि के हुन्छ भनेदेखि जब प्रभु येशू ख्रीष्ट चाहिँ यस संसारमा देहधारी भएर आउनुभयो, प्रभु येशू ख्रीष्ट यस संसारमा आएर समस्त मानव जातिको निम्ति चाहिँ उहाँ एउटा व्यवस्थित भएर व्यवस्थाको अधीनमा रहनुभयो र व्यवस्थालाई चाहिँ आफ्नो जीवनमा लागू गर्नुभयो। सम्पूर्ण व्यवस्था चाहिँ उहाँले मान्नुभयो, किनकि सम्पूर्ण व्यवस्थाको चाहिँ अधीनमा भएर उहाँ रहनुभयो र आफूलाई भनौँ आफ्नो जीवनबाट परिपूर्ण व्यवस्था, जति पनि व्यवस्था परमेश्वरले मानव जातिको लागि मान्न दिनुभएको थियो, त्यो व्यवस्था चाहिँ उहाँले आफै मान्नुभयो। त्यस पश्चात चाहिँ उहाँले सारा व्यवस्थालाई चाहिँ उहाँले के गर्नुभयो भनेदेखि लिएर वा सारा संसारका मानव जातिको पापलाई चाहिँ उहाँले लिएर उहाँले के गर्नुभयो भनेदेखि क्रुसमा बलिदान हुनुभयो। अनि क्रुसमा उहाँ चाहिँ बलिदान हुनुभयो, मर्नुभयो। उहाँले क्रुसमा मर्दै गर्दाखेरि उहाँले एउटा बहुमूल्य शब्द उहाँले चाहिँ प्रयोग गर्नुभएको छ। त्यो चाहिँ के भन्नुहुन्छ भनेदेखि, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूलाई माफ गर्नुहोस्, यिनीहरूले के गर्दैछन् सो जान्दैनन् भनेर साँच्चै सारा मानव जातिलाई उहाँले अन्जान भनेर चाहिँ उहाँले त्यो शब्द प्रयोग गर्दै अनि जब उहाँ क्रुसमा जब मर्नुभयो तब चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि सम्पूर्ण व्यवस्था त्यहाँ पुरा भयो। उहाँले एउटा शब्द बोल्नुभएको छ, अब सिद्धियो भनेर उहाँले भन्नुभयो। अब सिद्धियो भनेर भन्दै गर्दा चाहिँ के भयो भनेदेखि सम्पूर्ण व्यवस्था उहाँ पुरा गर्नुभयो। र त्यस पछाडि उहाँ तेस्रो दिनमा चाहिँ सम्पूर्ण भनौँ पाप, सम्पूर्ण भनौँ व्यवस्था, सबै कुरा शैतानका सारा शक्तिलाई उहाँले चाहिँ विजयी गरेर तेस्रो दिनमा चाहिँ उहाँ के हुनुभयो भनेदेखि पुनरुत्थान हुनुभयो, यानि कि उहाँ फेरि जीवित भई उठ्नुभयो। तब चाहिँ अनुग्रहको समय आयो। त्यसलाई चाहिँ के भन्छ भनेदेखि अनुग्रहको काल भन्छ। र अनुग्रहको कालमा चाहिँ आज धेरैजना त्यो समयमा है, जस्तो परमेश्वरले अब एक एक कालमा चाहिँ एक एक काम गर्दै आउनुभएको थियो भनेदेखि अनि त्यसरी व्यवस्थाको कालमा चाहिँ इजरायलीहरूको बिचमा मात्रै उहाँले त्यो व्यवस्था ल्याउनु भएको थियो, अन्य जातिको लागि थिएन। हामीले त्यसरी देख्दै थियौँ भनेदेखि त्यसरी नै जब विवेक कालमा चाहिँ हामीले भनौँ हनोकलाई मात्रै प्रभुले उठाउँदै हुनुहुन्थ्यो, त्यसरी प्रतिज्ञाको कालमा अब्राहमसँग प्रतिज्ञा मात्रै गरिराख्नु भएको थियो भनेदेखिलाई जब अनुग्रहको कालमा चाहिँ परमेश्वरको वचनले के भन्छ भनेदेखि परमेश्वरको वचन यूहन्नाको किताब 3 अध्यायको 16 पदमा यस्तो लेखेको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो, उहाँको एकलौते पुत्रमाथि विश्वास गर्छ त्यो नाश नहोस्, त्यसले चाहिँ अनन्त जीवन पाओस् भनेको छ। त्यसले गर्दा अनुग्रहको काल संसारमा जब स्थापित हुँदै गर्दा, अनुग्रहको काल संसारमा आउँदै गर्दा चाहिँ हामीहरू यहाँ के देख्छौँ भनेदेखि सारा मानव जातिहरू, सारा सृष्टिमाथि चाहिँ परमेश्वरको प्रेम आयो, परमेश्वरको अनुग्रह छायो। आज यहाँसम्म कि जति पनि मानव जातिले, प्रत्येक मानव जाति है, प्रत्येक सृष्टि भनौँ, जसले पनि परमेश्वरको सुसमाचार सुन्छ र आफ्नो मन फिराउँछ, आफ्नो मन पापबाट फर्काउँछ र येशू ख्रीष्टलाई उद्धारकर्ता भनेर चाहिँ ग्रहण गर्छ भनेदेखि त्यसको जीवनमा अनुग्रह आउँछ। भन्नुको मतलब त्यो पापबाट चाहिँ क्षमा पाउँछ। र त्यो समय अनि त्यो काललाई चाहिँ के भनेको छ भनेदेखि अनुग्रहको समय भनेको छ। र अनुग्रहको समय चाहिँ अहिले चलि नै राखेको छ। त्यसले गर्दा यो समय चाहिँ हरेक पापीहरू है, साँच्चै नै हामीहरू यर्मियाको किताब 55 अध्यायमा गएर पढ्यो भनेदेखि तिमीहरू पैसा हुने पनि आओ अनि किनेर खाओ र पैसा नहुने पनि सित्तैमा किनेर खाओ भनेको छ। यो समयमा चाहिँ सबैजना सारा संसारका सारा जगतमा भएका हरेक मानिसहरू, हरेक पापी होस् चाहे धर्मी होस्, सबैजना व्यक्ति येशू ख्रीष्टको निकट आउने, प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता भनेर ग्रहण गर्ने हरेक व्यक्तिले चाहिँ के गर्छ भनेदेखि उद्धार पाउँछ। अनि यो चाहिँ उद्धारको समय हो र यसैलाई चाहिँ भनौँ अनुग्रहको समय भनेको छ। र अहिले चाहिँ अनुग्रहको चाहिँ समय चल्दैछ। तर अब यहाँ रह्यो कुरा तपाईँहरूको बिचमा मैले भनौँ कतिवटा कालको विषयमा मैले बात गरिसकेको छु भनेदेखि 7वटा कालको विषयमा मैले तपाईँसँग बातचित गरेको छु। शून्यतादेखि लिएर चाहिँ हामी गर्दाखेरि मैले 8वटा कालको विषयमा मैले बातचित गरेको छु। अब हामीहरूको अगाडि चाहिँ यसरी जसरी चाहिँ यी कालहरू परिवर्तन हुँदै परमेश्वरको वचन मुताबिक यी कालहरू बदलिँदै बदलिँदै परमेश्वरले लिएर आउनुभयो भनेदेखि अनुग्रहसम्म चाहिँ अहिले हामीहरू आइपुगेका छौँ। तर अब हामीहरूको अगाडि तीनवटा समय, तीनवटा काल बदलिन बाँकी छ।
त्यो चाहिँ एकदमै नजिक छ। र ती काल चाहिँ के के हुन् भन्नुहुन्छ भनेदेखि अब अनुग्रहको काल सकिने बित्तिकै त्यहाँबाट एउटा समय आउँछ, त्यो काल चाहिँ के हो भन्नुहुन्छ भनेदेखि महासङ्कट। अनि त्यो चाहिँ एउटा ठुलो महासङ्कटको काल आउँछ र त्यस पछाडि अनि अर्को एउटा समय आउँछ, त्यो चाहिँ के भन्नुहुन्छ भनेदेखि येशू ख्रीष्टको 1000 सालको राज्य, त्यसलाई चाहिँ बिलियन राज्य पनि भनेको छ। अनि त्यो राज्य र त्यो राज्यको पछाडि अनि अर्को एउटा समय आउँछ, त्यो चाहिँ के भन्नुहुन्छ भनेदेखि त्यहाँ न्याय भए पछाडि येशू ख्रीष्टको 1000 सालको राज्यको अन्तरालमा चाहिँ उहाँले सारा संसारको सारा सृष्टिको न्याय गर्नुहुन्छ र न्याय गरे पछाडि चाहिँ त्यहाँ पछाडि अर्को एउटा काल एउटा समय आउँछ, त्यो चाहिँ के भन्नुहुन्छ भनेदेखि नयाँ आकाश अनि नयाँ पृथ्वी, अनि त्यो समय आउनेछ। र त्यस पछाडि जति पनि प्रभु येशू ख्रीष्टको रगतका छाप लागेका, येशू ख्रीष्टको वचनमा चाहिँ रहेका, येशू ख्रीष्टको वचनलाई आदर गरेका व्यक्तिलाई चाहिँ प्रभुले के गर्नुहुन्छ भनेदेखि अनन्त अनन्त राज्यसम्म उहाँले लगेर जानुहुन्छ र त्यो चाहिँ अनन्त राज्यमा प्रभुले प्रवेश गराउनुहुन्छ भनेर म तपाईलाई भन्न चाहन्छु।
यानि कि जीवनको पुस्तकमा नाम नभएकाहरू, यानि कि येशू ख्रीष्टलाई मुक्तिदाता भनेर ग्रहण नगरेकाहरू व्यक्ति चाहिँ कहाँ हुन्छ भनेको छन् परमेश्वरको वचन बाइबलले। त्यो चाहिँ अनन्त अनन्तसम्म नरकमा, जहाँ चाहिँ आफूले गरेको पापको यातना भोग्दै त्यहाँ चाहिँ आगो र गन्धक र साथै दारा किटाई अनि रुवाबासी भनेर भनेको छ, त्यहाँनिर हुनेछन् भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई बताउँछ। त्यसले गर्दा अब हामी साँच्चै नै अहिले चाहिँ अनुग्रहको समयमा चल्दैछौँ भनेदेखि अब हामीहरू भनौँ महासङ्कटको भनौँ नजिकमा अब हामीहरू पुगिरहेका छौँ। जब हामी महासङ्कटमा हामीहरू प्रवेश, यो समयकाल महासङ्कटको समय आउनुभन्दा पहिला चाहिँ मैले तपाईँलाई पहिलो भिडियोमा नै उल्लेख गरेको छु, त्यहाँ भनौँ सम्पूर्ण डिटेल्स कुरा बताइरहेको छु भनेदेखि म आज तपाईँलाई त्यहाँ बेसी चाहिँ भन्ने छुइनँ। त्यसले गर्दा जब महासङ्कटको समय जब आउँछ, महासङ्कटकाल आउनुभन्दा पहिला परमेश्वरले चुनिएका जनहरू विश्वासीलाई चाहिँ उहाँले ऱ्याप्चरमा उठाउनु हुनेछ भनेर म तपाईँलाई भन्न चाहन्छु। र साँच्चै त्यो समयमा चाहिँ भनौँ एउटा डरलाग्दो समय हुन्छ र त्यो समय चाहिँ अहिले नजिकै आइरहेको छ। र त्यो महासङ्कटको विषयमा चाहिँ परमेश्वरको वचन बाइबलमा कहाँ कहाँ उल्लेख छ भनेर भन्नुहुन्छ भनेदेखि यर्मियाको किताब 30 अध्यायको 7 र 9 पढ्नुभयो भनेदेखि तपाईँले पाउनुहुन्छ। विशेष गरी 1 देखि 9 सम्म नै पढ्दाखेरि धेरै मजाले बुझ्न सकिन्छ, तर 7 र 9 पढ्यो भनेदेखि त्यहाँ पनि पाइन्छ। आउनुहोस्, म त्यहाँ पढिदिनेछु र त्यो महासङ्कटको समय चाहिँ कस्तो हुन्छ भन्ने कुरा म प्रभुको वचनबाट पढ्छु। यसो लेखेको छ, हाय त्यो दिन कस्तो डरलाग्दो दिन हुनेछ, त्यस्तो अरू कुनै दिन पनि हुने छैन। याकुबको निम्ति त्यो दुःखको दिन हुनेछ, तर ऊ त्यसबाट बचाइनेछ भनेको छ। आज 9लाई पनि म पढिदिन्छु। त्यसको सट्टामा तिनले परमप्रभु आफ्ना परमेश्वर र मैले तिनीहरूका निम्ति खडा गरेका तिनीहरूको राजा दाउदकै सेवा गर्नेछ भनेको छ। भन्नुको मतलब चाहिँ जब ती महासङ्कटको समय आउँछ र त्यो महासङ्कटको समय अनि काल जब आउँछ भनेदेखि त्यो समय चाहिँ एउटा भनौँ याकुबको भनौँ डरलाग्दो समय भन्नुको मतलब इजरायलीहरूको निम्ति हुन्छ र विश्वासीहरू चाहिँ त्यो समय सबै उठाएर परमेश्वरको भनौँ प्रतिज्ञा अनुसार उहाँले उठाइ लग्नु भएको हुन्छ, त्यो ऱ्याप्चर भइसकेको हुन्छ र त्यतिखेर इजरायलीहरू यानि कि यहुदीहरू चाहिँ रहन्छन्, तर पनि तिनीहरूलाई बचाइनेछ भनेको छ। त्यो चाहिँ त्यो सङ्कटको समयमा पनि तिनीहरू चाहिँ बाँच्नेछ भनेर चाहिँ भनेको छ। र तिनी कुराहरू र त्यो समय चाहिँ कस्तो कस्तो हुन्छ भन्ने कुरा दानियलको किताब 9 अध्यायको 24 र 27 पनि हामी पाउँछौँ। मत्तीको 24 अध्यायको 3 देखि 31 सम्म पढ्यो भनेदेखि पनि हामीहरू त्यहाँ पाउनेछौँ। र जकरियाको किताब 1:14 वा 2:3 पनि हामीहरू ती कुराहरू हामी पाउनेछौँ। तपाईँहरू आफ्नो वचनमा गएर पल्टाएर पढ्नुभयो भनेदेखि ती महासङ्कटको समयको बारेमा त्यहाँ चाहिँ भनौँ उल्लेख गरेको छ। त्यसले गर्दा तपाईँ र म चाहिँ अब अनुग्रहको समयमा छौँ, तर अब केही समय आज नजिक छ प्रभुको दिन। आजको परिवेशहरू, आजको साँच्चै सिचुएसनहरू, आजको जुन चाहिँ परिस्थितिहरू हामीले जब हेर्दै जाँदाखेरि के देख्छौँ भनेदेखि महासङ्कटको दिन नजिक छ, ख्रीष्ट येशू बादलमा आउने दिन नजिक छ। उहाँले तपाईँ र मलाई अब उठाउने यानि कि ऱ्याप्चरको दिन चाहिँ नजिक छ। त्यसले गर्दा अब तपाईँ र म चाहिँ तयारी भएर रह्यौँ भनेदेखि अनि परमेश्वरसँग हामी उठाएर लगिनेछौँ। 7 साल चाहिँ पृथ्वीमा महासङ्कट आउँछ। जस्तो दानियलको किताब 9:24-27 पढ्यो भनेदेखि त्यहाँ 7 सालको विषयमा उल्लेख गरेको छ। र त्यस्तै गरी आज हामीले त्यो समय चाहिँ दुई भागमा विभाजन भएको छ। प्रकाशित वाक्यमा हेऱ्यौँ भनेदेखि प्रकाशित वाक्यको 13 पद 13 अध्याय अनुसार हामी त्यहाँ गएर हामीहरू पढ्यौँ भनेदेखि यी कुराहरू पाउँछौँ। र साँच्चै हामी अझै अर्को जग्गा प्रकाशित वाक्यको हामीहरू 3 अध्यायको 10 पदमा गएर पढ्यौँ भने पनि हामीहरू त्यहाँ यो महासङ्कटको विषयमा चाहिँ त्यहाँ उल्लेख भएको छ र त्यहाँ चाहिँ ख्रीष्टले प्रतिज्ञा गर्नुभएको छ तपाईँ र मलाई चाहिँ स्वर्गमा उठाइ लानुहुन्छ। र त्यस पछाडि साँच्चै नै प्रकाशित वाक्यको 19 अध्यायको 6 र 6देखि हामी 9सम्म पढ्यो भनेदेखि त्यहाँ चाहिँ थुमाको विवाह हुनेछ, थुमाको विवाह भोज खानेछौँ। र त्यो 7 सालको महासङ्कटको अन्तरालमा चाहिँ तपाईँ र हामी भनौँ सम्पूर्ण ख्रीष्टको रगतले धोइएका र ऱ्याप्चरमा उठाइएकाहरू चाहिँ स्वर्गमा गएर परमेश्वरसँग चाहिँ आनन्दित भएर रहनेछ। र त्यो समय चाहिँ पृथ्वी एउटा डरलाग्दो भनौँ एउटा के भन्छ प्रभुको क्रोध चाहिँ पृथ्वीमा खनिएको हुन्छ र अनि त्यो समयकाल चाहिँ आउनै आँटेको छ। जब ती काल सकिएपछि अनि चाहिँ साँच्चै नै अनि अरू दुईटा समय छन् र त्यो चाहिँ एउटा 1000 सालको राज्य, त्यस पछाडि चाहिँ नयाँ आकाश अनि नयाँ पृथ्वी आगोद्वारा शुद्धिकरण गरिसकेपछि चाहिँ अनि नयाँ आकाश नयाँ पृथ्वी अनन्त अनन्तसम्म त्यहाँ चाहिँ रहन सकिन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। हुन्छ, परमेश्वरले यो वचनमाथि हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।